तिनीहरूको सामु उहाँले भन्नुभएको थियो, तिमीहरू भन्छौ, तिमीहरूको विचार अनुसार म को हुँ तिमीहरू भन्छौ, ल भन। कसैले भन्छ यूहन्ना, कसैले भन्छ विभिन्न अगमवक्ताहरू। भन्दै जाने क्रममा पत्रुसको पाला आउँछ, त्यो सिमोन पत्रुस। अनि त्यो सिमोन पत्रुसले भन्छ, तपाईँ ख्रिस्ट हुनुहुन्छ।
आमेन।
हालेलुया। त्यति मात्रै भन्दैन, तपाईँ परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ। हालेलुया। किनकि पत्रुसको जीवनबाट परमेश्वर यस्तो आश्चर्य अचम्मको काम गर्दै हुनुहुन्थ्यो। पत्रुसलाई परमेश्वर यस्तो खालको शक्तिशाली व्यक्तिको रूपमा निर्माण गर्दै हुनुहुन्थ्यो। त्यो चाहिँ चट्टान थियो। पत्रुस भनेको चाहिँ चट्टान हो, बलियो चट्टान। अनि सिमोन पत्रुसलाई धन्य सिमोन पत्रुस, तिमी आफैबाट होइन तर परमेश्वरको आत्मा तिमीसँग भएर परमेश्वर बोल्दै हुनुहुन्छ। अब म के भनेको छ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। मण्डली कहिले पनि सकिँदैन, मण्डली कहिले पनि पतन हुँदैन। तपाईँले यता कता उदाहरण सुन्नुभएको होला, कति मण्डलीहरू त हराएर गए नि। मण्डली पतन हुँदैन भनेर मण्डली सकिँदैन भने होइन, खोइ त कति मण्डलीहरू अझ हराएर गएको उदाहरण हामीसँग छ। होइन प्रियहरू, त्यो साँचो मण्डली होइन। ख्रिस्टको मण्डली चाहिँ जहिले चट्टानमाथि स्थापित हुन्छ, त्यो कुनै पनि शक्तिले हल्लाउन सक्दैन, लर्खराउन सक्दैन, त्यो कहिले पनि टलेर जाँदैन, त्यो कहिले पनि सकिएर जाँदैन। किनकि ख्रिस्टको राज्य चाहिँ जहिले पनि बढेको बढे, बढेको बढे, बढेको बढे। हालेलुया। आज हामी प्रत्येकको जीवनमा ख्रिस्टको राज्य आउनु पर्दछ। हामी प्रत्येकको जीवन त्यस्तो चट्टान बनाउनु पर्नेछ कि भावी मण्डलीहरू तपाईँ र मेरो जीवनबाट फेरि पनि ख्रिस्टको शक्तिद्वारा स्थापित हुन सकोस्। हालेलुया। अनि यो काम, यो जिम्मेवार आज परमेश्वरले चाहिँ आफ्ना मण्डलीहरूलाई लगाउनु भएको छ। तर आज कयौँ मानिसहरूले मण्डलीको विषयमा अर्थ नबुझेको र नजानेको धेरै कुराहरू उदाहरण हामी पाउन सक्छौँ। तर प्रियहरू, मण्डली भनेको के हो तपाईँलाई मैले बुझ्न जरुरी छ। पहिला म आफैले पनि बुझ्थेँ, म आफैले पनि भन्थेँ कि मण्डली भनेको चाहिँ कुनै एउटा भवन होइन। मण्डली चाहिँ ख्रिस्टको रगतले धोइएको संयुक्त विश्वासीहरूको समूह हो, जसलाई चाहिँ मण्डली भनेर भनिन्छ। मण्डली हामीले ख्रिस्टको रगतद्वारा धोइएको, शुद्ध बनाएको, पवित्र तुल्याएको एउटा समूह हो, जसलाई परमेश्वरले पृथ्वीमा राख्नुको मूल कारण छ। अनि त्यो मण्डली चाहिँ ख्रिस्टको एउटा साक्षीको मण्डली हो अनि ख्रिस्टको सन्देश सुनाउनको निम्ति स्थापित गरेको मण्डली हो। त्यो दुईवटा कारण म तपाईँलाई बताउन चाहन्छु। त्यो उद्देश्यको निम्ति, त्यो उद्देश्य मण्डलीको उद्देश्यको विषयमा एक छोटो कुरा बताउन चाहन्छु र आजको वचनलाई म यहीँ राख्न चाहन्छु है त। छोटो तपाईँलाई बताउन चाहन्छु। प्रियहरू, आज मण्डलीले खास गर्नुपर्ने कारण के छ त? काम के हो? हामी किन अघि नै भने जस्तै हामीलाई त्यो दुर्घटना, त्यो समस्या, त्यो विभिन्न प्रकारको समस्याको बिचबाट पनि आज हामी सुरक्षित साथ यो ठाउँमा यो दिनसम्म देख्नु पाउनुको उद्देश्य कारण चाहिँ दुईटा कुरा बताउन चाहन्छु। मण्डलीको उद्देश्य चाहिँ, मुख्य काम उद्देश्य चाहिँ ढिक्का भएर, सङ्गठित भएर, होइन, हामी एक भएर, हाम्रो विचारहरू एक भएर ख्रिस्टको गवाही संसारमा दिँदै ज्योति जस्तै चम्केर मानिसहरूलाई ख्रिस्टको राज्यमा आउने बाटो देखाउनु नै मण्डलीको उद्देश्य हो। हामी मत्तीको पुस्तकमा त्यहाँ हेऱ्यौँ भने 5:16मा हामी पाउन सक्छौँ। तपाईँहरूसँग बाइबल छ भने एकजनाले पढिदिनुहोस् त।